नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। स्थानीय समाचारमा स्वागत छ। म राजन जयगढी। सुरुमा प्रमुख समाचार। नयाँ वर्षको अवसरमा भोजपुरको चखेवामा रैथाने खाना महोत्सव सुरु। बेनीको महारानी थान नयाँ धार्मिक पर्यटन स्थलका रूपमा विकास हुँदै। सिकारा रक्से ढोरपाटनमा पहिलो पटक हिउँ चितुवा गणनाको तयारी। भोजपुरमा वन कार्यालयद्वारा घाइते दुर्लभ हिमाली गिद्धको उद्धार। निर्जीव पर्खालहरूमा कुदिएका जैविक विविधताका जीवन्त तस्बिरहरू। र सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा बिसु पर्वको रौनक।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Nepali माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश। अब स्थानीय समाचार विस्तारमा। नयाँ वर्षको अवसरमा भोजपुरको मुन्दुम पदमार्ग अन्तर्गत पर्ने टेम्के मयुङ गाउँपालिकाको चखेवामा रैथाने खाना महोत्सव सुरु भएको छ। स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको चखेवा होटल तथा होमस्टे व्यवसायी सङ्घका अध्यक्ष विवेक कुलुङले जानकारी दिनुभयो। महोत्सवमा कोदोको रोटी, ढिँडो, वापिच, गुन्द्रुक, भुटेको मकै, फापरको रोटी, भेडाको मासु लगायतका परिकारहरू बिक्री भइरहेको छ।
यो हामीले यो सङ्घ दुई पटक हो हामीले रैथाने खाना महोत्सव आयोजना गरेको। यसको मुख्य उद्देश्य भनेको चाहिँ अब मुन्दुम ट्रेलको प्रवर्धन र कृषिलाई चाहिँ सँगै जोड्ने हो, जसको माध्यमबाट स्थानीय समुदायको चाहिँ आर्थिक विकासमा यसले टेवा पुर्याउँछ भन्ने हो। र यो कार्यक्रममा चाहिँ हामीले जहिले पनि स्थानीय रूपमा चाहिँ उत्पादित अब वस्तुहरू हामीले त्यहाँनिर चाहिँ कृषिको स्टलहरू राखेका छौँ, सेलरोटी, यी लोकल कुखुरा, अब त्यस पछाडि सुकुटी, पाहा, माछा, होइन, यो मकै कोदोको चाहिँ परिकारहरू, विशेष गरी यहाँ भएको अर्ग्यानिक चिजहरूलाई नै हामीले प्रवर्धन गर्ने, जसको माध्यमबाट चाहिँ स्थानीयहरूले प्रत्यक्ष रूपमा चाहिँ आर्थिक लाभ पाओस्।
टेम्के मयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले महोत्सव मार्फत स्थानीय किसान, उद्यमी तथा व्यवसायीलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको बताउनु भएको छ। यसले स्थानीय उत्पादनको बजारीकरणमा टेवा पुर्याउने उहाँको भनाइरहेको छ।
पदमार्ग पर्यटन विकासको लागि चाहिँ हामीले अघिल्लो वर्ष पनि रैथाने खाना महोत्सव गरेका हौँ, होइन। र सन् 2025 भ्रमण वर्ष मनाएर हामीले समापन गरिसकेका छौँ। सँगसँगै यो वर्ष चाहिँ अब हामीले टिपिडिपी र हामी स्थानीय तह मिलेर टेम्के मयुङले चाहिँ फेरि पनि हामीले रैथाने खाना महोत्सव चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अझ हाम्रो चाहिँ यो मुन्दुम पदमार्ग पर्यटकहरूलाई हाम्रो ठाउँमा आउँदाखेरि कम्तीमा पर्यटकहरूले स्थानीय रैथाने खाना खानु पाउनुपर्छ है भन्ने कुराको चाहिँ चेतना हाम्रो स्थानीय तहवासीहरूलाई पनि होस् र यहाँ उत्पादन गर्नुको लागि प्रेरणा पनि मिलोस्।
कोशी प्रदेश सांसद विनोद बान्तवाले पर्यटनसँगै कृषि उत्पादनको बजारीकरण गर्ने उद्देश्यले आयोजना गरिएको यस्तो महोत्सव प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ।
मलाई के लाग्छ भने स्थानीय सरकारले गरेको यो टेम्के मयुङको सुन्दर भूमि भन्नुहोस्, सुन्दर डाँडा भन्नुहोस्, यो चखियामा जुन यो रैथाने खानापिनाबाट गरेको महोत्सवले नेपालभरिकै भोजपुरको चखिया डाँडा टेम्के मयुङमा आउनु चाहन्छु भन्ने मान्छेहरूलाई यसले रुचि जगाउँछ र अलिकति हामीले पर्यटन सँगसँगै हामीले पनि सुध्रिनु पर्नेछ, सुधार्नु पर्नेछ, केही हामीले विकास गर्नुपर्नेछ।
त्यसैगरी गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले कृषि पर्यटनलाई प्राथमिकता गाउँपालिकाले आफ्ना गतिविधि बढाएको बताउनु भएको छ। उहाँले स्थानीय कृषि उत्पादनलाई पर्यटनसँग जोड्न महोत्सव आयोजना गरिएको जिकिर गर्नुभएको छ।
हामीले स्थानीय उत्पादनलाई प्रमोसन गर्ने हिसाबले हामीले यहाँको जे वस्तु उत्पादन हुन्छ त्यो चाहिँ प्राय पर्यटकहरूलाई दिनुपर्छ र पर्यटक भित्राउनुपर्छ भन्ने हिसाबले हामीले रैथाने महोत्सवहरू यो चाहिँ स्थायित्व दिनको लागि, यहाँको उत्पादन नागरिकसँग जोड्नको लागि, यहाँको आत्मनिर्भर बनाउनको लागि, कृषिमा आत्मनिर्भर बनाएर यहाँ उत्पादन भएका वस्तुहरू चाहिँ हामी त्यो पथमार्गमा बिक्री गर्नको लागि हामीले यो चाहिँ रैथाने खाना महोत्सव आयोजना गरिरहेका।
महोत्सव उद्घाटनका क्रममा भोजपुरका प्रमुख जिल्ला अधिकारी राजन पौडेलले प्राकृतिक र संस्कृतिको माध्यमबाट पर्यटन क्षेत्रको विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। स्थानीय स्तरमा सञ्चालन हुने यस्ता कार्यक्रमले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई बलियो बनाउन टेवा पुग्ने उहाँको भनाइ छ।
स्थानीय खानाहरूको प्रवर्धन गर्ने कुरालाई बढीभन्दा बढीले फोकस गर्छ। अर्को विषय चाहिँ के हो भने यहाँको स्थानीय उत्पादनलाई नै पर्यटकहरूमा बेच्न सकियो भने हामी आत्मनिर्भरतासँग गइरहेका हुन्छौँ। वास्तवमा चाहिँ अब यहाँको मानिसले बाहिरबाट खानेकुरा ल्याएर यहाँ बेच्न थाल्यो भने हामी खाद्यान्नमा आत्मनिर्भर हुँदैनौँ। तर यहीँको स्थानीय उत्पादनलाई बेच्न सकियो भने दुईटा कुरामा फाइदा हुन्छ। एकातिर यहाँको कृषिको उत्पादनलाई जोड दिन सकिन्छ, अर्कोतिर यहाँको उत्पादनले भ्यालु चेन पनि बढीभन्दा बढी प्राप्त गर्छ, मूल्य श्रृङ्खला पनि बढाउन सजिलो हुन्छ।
टेम्के मयुङ गाउँपालिका र पदमार्गमा आधारित पर्यटन विकास परियोजना हेल्भेटास नेपालको आर्थिक सहयोगमा महोत्सव आयोजना गरिएको छ। नयाँ वर्षको पहिलो दिन बागलुङको प्रसिद्ध धार्मिक स्थल कालिकामा मंगलबार दिनभरि श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। गण्डकी क्षेत्रको प्रसिद्ध शक्तिपीठ कालिकामा मन्दिरमा दर्शनका लागि नेपाली र भारतीय पर्यटकहरूको निकै भिड लागेको छ। कालिकामा चैत्राष्टमी र बडा दशैंमा श्रद्धालु भक्तजनको निकै भिड लाग्ने गरेको छ। नयाँ वर्ष र शनिबार तथा अन्य बिदाका दिन पनि दर्शनार्थीहरूको संख्या अधिक हुने गरेको छ। मंगलबार अत्याधिक चाप बढेपछि मन्दिर व्यवस्थापन समितिले दुई लाइनबाट पूजाआजाको व्यवस्था मिलाएको छ। कालिका मन्दिरमा नेपाल र भारतका विभिन्न स्थानबाट दर्शनार्थीहरू आउने गरेको कालिका गुठी व्यवस्थापन समितिका अध्यक्ष भूपेन्द्र खड्काले जानकारी दिनुभएको छ।
हामीहरू शान्ति सुरक्षाको लागि चाहिँ भिड व्यवस्थापनलाई चाहिँ सुरक्षाकर्मीहरू पनि हुन्छ र हामीसँग चाहिँ हाम्रै आफ्नै चाहिँ कर्मचारी प्रशासन पनि छ यहाँ। हामीहरूले सबै ठाउँ ठाउँमा खटिरहेका छौँ। जस्तै यहाँ पनि चाहिँ सबैजना लाइनमा हुनुपर्छ, लाइनमा हुनुहुन्छ। विशेष गरेर अपाङ्ग र चाहिँ ज्येष्ठ नागरिकको लागि हामीहरूले चाहिँ विशेष सुविधा चाहिँ प्रदान गरेका छौँ। उहाँहरूले चाहिँ यसमा चाहिँ लाइन बस्नु पर्दैन, उहाँहरू आउनुभयो भने र हामीहरूले देख्यौँ भने पनि उहाँहरूलाई अगाडिबाट ल्याएर यहाँबाट चाहिँ पूजा गराउँछौँ। यो हाम्रो चाहिँ यसलाई यसरी नै अगाडि बढिरहेको छौँ।
प्रसिद्ध मुक्तिनाथ जाने मार्गको प्रवेशद्वारमा का रूपमा बागलुङमा रहेको मुक्तिनाथ जाने भक्तजनहरू प्राय कालिका मन्दिरमा पूजाआजाका लागि आउने गरेको अध्यक्ष खड्काले बताउनु भएको छ। पर्वतका राजा प्रतापी नारायण मल्लले पाल्पाका राजा मणिको मुकुन्द सेनकी राजकुमारी विश्रावादेवीसँग विवाह गर्दा राजकुमारीले पाल्पा माझकी देवी कालिकालाई साथमै ल्याएर विधिपूर्वक स्थापना गरेको किंवदन्ती छ। यहाँ विक्रम सम्वत 1591मा मन्दिर स्थापना गरेर मेला र पूजाआजा सुरु भएको जनकथन छ। नयाँ वर्षको पहिलो दिन सिराहाको धार्मिक स्थल सलहेश फुलबारीमा भव्य मेला लागेको छ। हरेक वर्ष वैशाख 1 गते मात्र फुल्ने विश्वास गरिएको दुर्लभ सुनाखरी फूल अवलोकन गर्न र पूजा अर्चना गर्न मंगलबार दिनभरि नै श्रद्धालुहरूको घुइँचो लागेको छ। लाहान नगरपालिका वडा नम्बर 12 र 22 मा फैलिएको करिब 9 बिघाको फुलबारीमा रहेको हारमको रुखमा मंगलबार बिहानैदेखि सुनाखरी फूल ढकमक्क फक्रिएको छ। 14औं शताब्दीका राजा सहलेश र उनकी प्रेमिका मालिनीको प्रेमको प्रतीक मानिने यो फूल हेर्न नेपालका विभिन्न स्थानका साथै भारतीय सहरहरूबाट हजारौंको संख्यामा भक्तजनहरू आइपुगेका छन्। मेला व्यवस्थापन समितिका अध्यक्ष दशमीलाल चौधरीका अनुसार तराईको पासवान समुदायका इष्टदेव मानिने राजा सहलेशको पूजा गर्दै मनले चिताएको पुग्ने, निसन्तानहरूलाई सन्तान प्राप्ति हुने तथा विभिन्न रोगविधिबाट मुक्ति मिल्ने धार्मिक विश्वास रहेको छ। भक्तजनको अत्याधिक चापलाई व्यवस्थापन नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। सरकारले सहलेशलाई नयाँ पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत गरेको छ।
म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 7 स्थित महारानी थान नयाँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। पछिल्ला वर्षहरूमा व्यापक प्रचार प्रसार, पूर्वाधार निर्माण र यातायातको सहजताको कारण महारानीमा पर्यटकको आगमनमा वृद्धि भएको छ। पछिल्लो समय म्याग्दी पर्वत, बागलुङ, कास्की, चितवन, काठमाडौँ लगायतका स्थानबाट भक्तजनहरू पूजाआजाका लागि आउने क्रम बढेको महारानी क्षेत्र विकास कोषले जानकारी दिएको छ।
पहिला भन्दा अहिले अलि बढी नै भक्तजनहरू आउनुभयो भन्नु पऱ्यो। हजुर, बिहानैदेखि यहाँ म्याग्दी पर्वत बागलुङदेखि धेरै ठाउँबाट आउनुहुन्छ, उता काठमाडौँ, पोखरा, चितवनतिरबाट पनि आउनुहुन्छ।
महारानी थानमा गरेको भाकल पूरा भएका भक्तजनहरू मंगलबार र शनिबारका दिन बत्ती चढाउन आउने गरेका छन्। भाकल पूरा गर्न परेवा पनि उडाउने गरिन्छ। नरिवल र पुल प्रसाद चढाएर पनि पूजाआजा गर्ने चलन छ। नयाँ वर्षको अवसर पारेर मंगलबार महारानीमा पूजाआजाका लागि हालसम्मकै धेरै भक्तजन आएको कोषले जनाएको छ।
सातै दिन खुल्ला छ यहाँ छनलाई, तर चाप भनेको मङ्गलबार र शनिबार बढी हुन्छ। र आज यो नयाँ सालको ठ्याक्कै नयाँ साल पनि पर्यो, त्यहाँबाट यो मङ्गलबार पनि परेको हुनाले यहाँ मन्दिरमा एकदम धेरै चाप भयो। र यसलाई पनि हाम्रो पण्डितको अनुसारले महारानीमा लाइन नलाउने, आफ्नो आफ्नो स्टाइलले आउने भन्ने उहाँको तर्क छ। तर यहाँ बढी भक्तजन हुनाको कारणले लाइनको व्यवस्था गरिएको छ।
इतिहासविद प्राध्यापक डाक्टर कर्णबहादुर बानियाका अनुसार 1744 साल पुसमा आफ्ना पति भर्तीबमलाई तत्कालीन ज्यामरुक कोटे राजा मलेबमले राजद्रोहको आरोप लगाएर कारबाही गरेका थिए। सो कारबाही रोक्न ज्यामरुक कोटबाट पर्वत राज्यको राजधानी बनी सहरमा आएकी रानी विश्वप्रभाले आफ्ना पतिको हत्या भइसकेको खबर पाएपछि रुखमा पासो लगाएर आत्महत्या गरेकी थिइन्। यो दृश्य देख्न नसकेर उनको साथमा आएकी पण्डितकी श्रीमतीले पनि पासो लगाई प्राण विसर्जन गरेको इतिहास अनुसार यस गाउँलाई महारानी थान रहन गएको किंवदन्ती रहेको छ।
यहाँ आज नयाँ वर्ष 2083 सालको उसमा चाहिँ आज मङ्गलबार परेको हुँदा पनि महारानी थानमा देवीको एकदमै महत्त्व छ। त्यो भएर भक्तजनहरूको एकदमै घुइँचो। आज मैले चाहिँ पहिलाभन्दा आज एकदमै धेरै भिडभाड भएको देखेँ।
नयाँ वर्ष पनि एउटा कुरा, अनि मङ्गलबार र मङ्गलबार पूजा गर्ने कारणले, द्वितीय जुझे कारणले सबै परिवार लिएर घुम्न आएको, पूजा गर्न आएको। मनमा केही भएको चिजहरू पुरा हुन्छ भन्ने आशाले आउने हो। मङ्गलबार चाहिँ कहिलेकाहीँ हुन्छ।
बेनी नगरपालिकाले मुस्ताङ र मुक्तिनाथ जाने भक्तजनहरूको बसाई लम्बाउन महारानी नाथ, गोलेश्वर, पुलाश्रम लगायतका धार्मिक तातोपानी कुण्ड, लुब्ली हिल लगायतका पर्यटकीय स्थलमा पूर्वाधार विकास र प्रवर्धनमा जोड दिएको छ।
साझेदारीका रूपमा मन्दिर र नगरपालिकाले नै साझेदारी गरेर ढुङ्गा बिछाउने कामलाई अगाडि बढाएका छौँ। अब यो वर्ष हामीले यो वर्षको अन्त्यसम्ममा ढुङ्गा बिछाउने ठेक्का खोलेर अथवा उपभोक्ता मार्फत काम गर्ने गरी तयारी छ। नगरपालिकाले एक वडा एक परियोजना अन्तर्गत राखेर काम गरेका छौँ। बजारमा दुईवटा वडा छन्, सँगसँगै वडा नम्बर 5 को अहिले रामायण पार्क र सर्वोच्चले नाम फेर्नलाई रावण पार्कलाई नाम फेर्न पनि भनेको छ। त्यो पार्कलाई काम गरेका छौँ भने महारानी थान, गलेश्वर शिवालय क्षेत्र, भर्तीमलको नामसँग जोडिएको हाम्रो पुरानो मन्दिर छ, मञ्चसँग जोडिएका यी मन्दिरहरूलाई चाहिँ नगरपालिकाले साझेदारी अन्तर्गत काम गरेको छ।
यस वर्ष नगरपालिकाले 8 लाख अनुदानमा महारानी क्षेत्र विकास कोषसँग साझेदारी गरेर स्लेट ढुङ्गा बिछ्याउने तयारी गरिरहेको छ। मनाङमा 135 मेगावाट क्षमताको मनाङ मर्स्याङदी जलविद्युत आयोजना निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। आयोजनामा 20% बीपीसीको र 80% चिनिया कम्पनीको लगानी रहेको छ। मनाङ मर्स्याङदी जलविद्युत आयोजनाको विकासका लागि सरकारसँग बुटवल पावर कम्पनी सहित 3 चिनिया कम्पनी बीच 2079 पुस 3 गते सम्झौता गरेको थियो। 165 मेगावाट क्षमताको यो आयोजना 4 वर्षमा पूरा गर्ने गरी सम्झौता भएको छ। आयोजनाको कुल लागत 33 अर्ब 38 करोड मध्ये 20% स्वपुँजी र 80% ऋण लगानी रहेको जनाइएको छ। पवित्र तीर्थस्थल देवघाट स्थित त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थल बेणी सङ्गममा नयाँ वर्षको पहिलो दिन स्नान र पूजा आराधना गर्ने भक्तजनको निकै घुइँचो लागेको छ।
नयाँ वर्षको पहिलो दिन बेणी सङ्गममा स्नान गरी पूजा आराधना तथा दान गरेमा वर्षभरि आइपर्ने सङ्कट समाधान हुने विश्वास गरिन्छ। बेणी सङ्गममा स्नान र पूजाआजाका लागि देशका विभिन्न स्थलका साथै भारतका विभिन्न सहरहरूबाट भक्तजनहरू आउने गरेका छन्। नेपालको एकमात्र शिकार आरक्षण क्षेत्र ढोरपाटनमा पहिलो पटक हिउँ चितुवा गणना गरिने भएको छ। नाउर र झारलको वैधानिक शिकार गरिने ढोरपाटन शिकार आरक्षमा उच्च हिमाली भेगका हिउँ चितुवा पाइने गरिएको छ। पहिलो पटक हिउँ चितुवा गणनाका लागि गणकलाई तालिम दिने तयारी गरिएको आरक्षका रेन्जर सागर सुवेदीले जानकारी दिनुभएको छ। हिउँ चितुवा गणनाका लागि शिकार ब्लकमा 56 क्यामेरा जडान गरिनेछ। रेन्जर सुवेदीले हिउँ चितुवाको गणनापछि आगामी वर्ष नाउर र झारल गणना गरिने बताउनु भएको छ। ढोरपाटन आरक्षको 4000 मिटरदेखि 7000 मिटरभन्दा माथिसम्म हिउँ चितुवाको वासस्थान रहेको छ। आरक्षमा 2079 सालको गणना अनुसार 1290 नाउर र 744 झारल भेटिएका थिए। डिभिजन वन कार्यालय भोजपुरले घाइते अवस्थामा फेला पारेको दुर्लभ हिमाली गिद्धको सफल उद्धार गरी पुनः प्राकृतिक वासस्थानमै छाडेको छ। भोजपुर नगरपालिका वडा नम्बर 4 का स्थानीयवासीले घाइते अवस्थामा गिद्ध देखेपछि वन कार्यालयलाई खबर गरेका थिए। वन कार्यालयको टोलीले गिद्धको उद्धार गर्दै 3 दिनसम्म हेरचाह र उपचार गरेको थियो। डिभिजन वन कार्यालयका प्रमुख खुसरोद मियाले 3 दिनदेखि निको भएपछि गिद्धलाई प्राकृतिक स्थानमा छाडिएको जानकारी दिनुभयो। कार्यालयका अधिकृत कपिल देव अधिकारीले पछिल्लो समय वासस्थानको अभाव, विषादी प्रयोग तथा विभिन्न मानवीय गतिविधिका कारण गिद्धको संख्या घट्दै गएको बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारका पर्खालहरूमा कुदिएका जैविक विविधता र संरक्षणको जीवन्त चित्रहरूले पर्यटकहरूलाई निकै लोभ्याउने गरेको छ। निकुञ्ज प्रवेशद्वारदेखि हात्तीसारसम्मको करिब 500 मिटर लामो पर्खाल अहिले उला आर्ट ग्यालरी नै झैँ बनेको छ। रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य समेत रहेका संरक्षणकर्मी वीरेन्द्र महताले को पहलमा पर्खालहरूमा जीवजन्तु, पक्षी, जलचर लगायतका सुन्दर तस्बिरहरू कुदिएका छन्। महतोका अनुसार ताल विश्व वन्यजन्तु कोषले 5 लाख रुपियाँ अनुदान दिएपछि तस्बिर बनाउने काम भएको हो। पर्खालमा पेन्टिङको काम सुरु भएको करिब 1 महिना भएको छ। 5000 वर्ग मिटरको यो विशाल क्यानभास रङ्गाउने अभियान अबको 1 महिनामा सक्ने लक्ष्य रहेको कोषका प्रेम पौडेलले बताउनु भएको छ। विशाल पर्खालमा हात्ती, गैडा, बाघ र एक सिँगे गैडा, घडियाल, मगर, गोही, भालु, मृग, हरिण, मयूर र चराचुरुङ्गीका चित्रहरू कुदिएका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा नयाँ वर्ष आरम्भसँगै बिसु पर्वको रौनक बढेको छ। बिसु पर्व सिस्नो खेलेर मनाइने सुदूरपश्चिमको मौलिक सांस्कृतिक पर्व हो। यो पर्वमा निसौसे रोटी, माडा, गतानी, डुब्का लगायतका परम्परागत खानाका परिकारहरू पकाउने र खाने प्रचलन रहेको छ। यो पर्वमा देवर भाउजू, साली भिनाजु, नन्द भाउजू, जेठानी देउरानी बीच एक आपसमा सिस्नो पानी छ्यापेर ठट्टा रमाइलो गर्ने गरिन्छ। सिस्नो पानीले छाला सम्बन्धी रोग निको हुने जनविश्वास रहेको छ। हरेक घरमा दहीमा चामल भिजाएर बनाइएको दही चामल आपसमा बाँडेर खाने चलन समेत रहेको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। नयाँ वर्षको अवसरमा भोजपुरको चखेवामा रैथाने खाना महोत्सव सुरु। बेनीको महारानी थान नयाँ धार्मिक पर्यटन स्थलका रूपमा विकास हुँदै। शिकार आरक्षण ढोरपाटनमा पहिलो पटक हिउँ चितुवा गणनाको तयारी। भोजपुरमा वन कार्यालयद्वारा घाइते दुर्लभ हिमाली गिद्धको उद्धार। निर्जीव पर्खालहरूमा कुदिएका जैविक विविधताका जीवन्त तस्बिरहरू र सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा बिसु पर्वको रौनक। हवस् त न्युज नेपाल टेलिभिजनको स्थानीय समाचारबाट म राजन जोगीले बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।